हेलो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा, मिस्टर एन्ड हेरिटेज युट्युब च्यानलमा तपाईँहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ। सो आजको भिडियो एकदम स्पेसल हुनसक्छ तपाईँहरूको लागि, किन भन्दा आज हामी कुनै कोर्स सिक्दैनौँ, कुनै कोर्स पढ्दैनौँ है, कुनै स्किल सिक्दैनौँ अथवा कुनै हामी कोडिङ गर्दैनौँ। सो आजको भिडियो चाहिँ फेस टु फेस छ, एकदम स्पेसल छ आजको भिडियो। आजको भिडियो स्टार्ट गर्नुभन्दा पहिला म तपाईँहरूलाई एउटा सानो स्टोरी सुनाउँछु, त्यसपछि तपाईँ आफै अन्दाज गर्न सक्नुहुन्छ कि आजको भिडियो चाहिँ कुन मार्फत छ, कुन मिडियममा जानेछ र कस्तो भिडियो हुनेछ भनेर तपाईँहरू आफै अन्दाज गर्न सक्नुहुन्छ। सो इमेजिन गर्नुहोस्, अब चाहिँ एउटा स्टोरी म तपाईँहरूलाई सुनाउँछु। सबभन्दा पहिला तपाईँहरू इमेजिन गर्नुहोस्, सबभन्दा पहिला चाहिँ दुईजना स्टुडेन्ट छन् जुन चाहिँ भर्खर सहर आएको छन्। दुईजना स्टुडेन्टहरू छन् जुन चाहिँ IT मार्केटमा घुसिरहेको छन्, IT मार्केटमा गइरहेछन् क्या, IT मार्केटमा गइरहेछन् र पढि पनि रहेछन्। दुइटैको दिमाग एउटै छ, दुइटैको ट्यालेन्ट छ, दुइटै फर्स्ट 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 सेकेन्ड आइरहेछन्, दुइटा स्टुडेन्टहरू छन्। र नाम पनि दिन्छु म, राम र हरि दुइटा स्टुडेन्टहरू छन् है। दुइटै एकदम मेहनती स्टुडेन्टहरू छन् है। तर एक दिन के हुन्छ भन्दा दुइटा स्टुडेन्टमा चाहिँ एउटा कुराहरू सेयर हुन्छ क्या, दुइटा कुराहरू सेयर हुन्छ। एउटा स्टुडेन्टले के गर्छ भन्दा IT मार्केटमा जान्छ, IT पढ्छ है, IT पढ्छ, सिएसआइटी पढ्छ, दुइटैजना सिएसआइटी पढ्छन् क्या है। दुइटै सिएसआइटी पढिसकेपछि एउटाले चाहिँ फर्स्ट सेमेस्टरमै सोध्छ, अब चाहिँ मैले पाइथन सिक्नुपर्छ भनेर सोध्छ। अर्कोले के भन्छ हाँस्छ, एकचोटि खिस्स हाँस्छ अनि भन्छ बिस्तारै सिकौँला भन्छ क्या। दुइटैमा एक दिन कुराकानी हुन्छ, दुइटैमा चाहिँ आफ्नो कुराहरू सेयर हुन्छ क्या। अनि एउटाले हरि रामले भन्छ म पाइथन सिक्छु भन्छ, अनि हरिले भन्छ खस्स हाँस्छ अनि बिस्तारै सिकौँला अनि टाइम छ, फर्स्ट सेमेस्टर हो, चिल गरौँला भन्छ क्या। अनि रामले चाहिँ दिन बित्दै गयो, रामले सिक्दैछ क्या, दिनको 1 घन्टा दिन्छु भनिरहेको छ रामले चाहिँ पाइथनको लागि है। 1 घन्टा दिएर दिन बित्यो होइन, अनि महिना बित्यो, वर्ष बित्यो, अनि बिस्तारै वर्ष बित्दै जाँदाखेरि 2030 आयो है। 2030 आइसकेपछि राम भन्ने मान्छेले चाहिँ के गरिरहेछ भन्दा ठुला ठुला बिजनेसहरूमा काम गरिरहेछ, आफ्नै कम्पनी हालेको छ है। विदेशका ठुल्ठुला मान्छेहरूसँग चाहिँ क्लाइन्ट सर्भर चाहिँ आफ्नो विदेशको अफिसलाई पनि नेपालमै काम गरिरहेछ क्या, किनकि इन्टरनेट छ दुइटैको हातमा। पहिला पनि भने मैले, यिनीहरू कलेज गाउँबाट कलेज आइसकेपछि दुइटैको हातमा चाहिँ ल्यापटप पनि थियो, इन्टरनेट पनि थियो। तर एउटा के थियो भन्दा राममा चाहिँ के थियो, एउटा डिसिजन थियो, त्यो हो पाइथन सिक्नुपर्छ भन्ने थियो। तर हरिमा चाहिँ थिएन क्या। हरिले चाहिँ के भनिरहेको थियो भनेको थियो, म बिस्तारै सिक्छु भनेको थियो। त्यसैले चाहिँ के भयो भन्दा वर्ष बित्दै गयो, भनेपछि 2030 आयो भनिसक्यो। 2030 आइसकेपछि चाहिँ राम भन्ने मान्छेले चाहिँ ठुला ठुला कम्पनीमा काम गर्दै थियो, बिस्तारै आफ्नो कम्पनी हाल्ने पनि सोचिरहेको थियो। तर हरिको के भइरह्यो होला सोच्नुहोस् त एकचोटि। हरि भनेको त्यही गरिरहेको थियो, सिभी पठाइरहेको थियो ठुल्ठुला कम्पनीहरूमा चाहिँ जबको मार्केट खोजिरहेको थियो, जब खोजिरहेको थियो, यताउता खोजिरहेको थियो, सिभी पठाइरहेको थियो। तर उसकै साथी चाहिँ यति ठुलो भइसकेको थियो कि जुन चाहिँ विदेशी क्लाइन्टहरूसँग चाहिँ एकोहरू चाहिँ काम गरिरहेको थियो, दुइटैसँगै मिलेर चाहिँ विदेशी ठुला ठुला कम्पनीहरूसँग काम गरिरहेको थियो राम भन्ने मान्छे। सो मैले किन सुनाएँ तपाईँहरूलाई यो? त्यहाँनिर एउटा कुरा चाहिँ छ क्या, त्यहाँनिर चाहिँ के छ भन्दा डिसिजन्स भन्ने चिज छ क्या। पाइथन सिक्ने कि नसिक्ने? रामले भनेको थियो म चाहिँ 1 घन्टा दिन्छु भनेको थियो फर्स्ट सेमेस्टरदेखि नै। अनि हरिले भनेको थियो कि होइन बिस्तारै सिकौँला भनेको थियो। त्यसैले मैले भन्न खोजेको यहाँबाट के हो, डिसिजन तपाईँहरूको हातमा छ। आजको भिडियो त्यही हुनेछ क्या, हामीले पाइथन चाहिँ किन सिक्ने, पाइथन किन सिक्ने भन्दा नि पाइथन किन नसिक्ने क्या आजको भिडियोमा चाहिँ मेनली म त्यहीमै फोकस गर्छु है। त्यसको लागि मैले एकदम ठुलो रिसर्च गरेको छु। हेर्नुहोस् बोर्डमा, हेर्नुहोस् पछाडि बोर्डमा पनि पुरै मैले लेखेर यताउता ग्राफ बनाएर कति के हुनेछ। मैले एउटा प्रोजेक्ट पनि ल्याउन लागेको छु जुन चाहिँ 28 दिनपछि आउनेछ। अबको मेरो प्रोजेक्ट मैले टाइम साइम सब छुट्याइसकेको छ। जुन प्रोजेक्ट के हुनेछ भन्दा पाइथनको बारेमा के हुनेछ भन्दा लगभग 2026 चलिरहेको छ अहिले, 2026देखि 2030सम्म चाहिँ पाइथनको मार्केट अथवा एआईको मार्केट कहाँसम्म कहाँ पुग्नेछ र कस्तो हुनेछ भनेर मैले एउटा रिसर्च गरिरहेको छु। त्यसको प्रोजेक्ट म छिट्टै ल्याउनेछु। म आजको भिडियो त्यही हुनेछ। 2026देखि 2030सम्म चाहिँ हामीले पाइथन चाहिँ किन नसिक्ने क्या भनेर आजको भिडियो मैले ल्याएको छ। जुन प्रोजेक्टको लागि मैले एकदम मेहनत गरेको छु, जुन म भिडियो मैले भनिसकेँ 28 दिनपछि मैले कम्प्लिट गर्नेछु त्यो प्रोजेक्टलाई। त्यसपछि म एक दुई दिनपछि त्यसको भिडियो ल्याउनेछु है। सो 2026देखि 2030सम्म पाइथन किन नसिक्ने भनेर आजको भिडियो मेनली फोकस हुनेछ। ठुला ठुला कम्पनीहरू हेर्नुहोस्, दुनियाँका ठुला ठुला टेस्ला कम्पनी भयो, एप्पल, गुगल, माइक्रोसफ्ट जस्ता ठुला ठुला कम्पनीहरू पाइथन किन युज गर्छ? यिनीहरूको सम्बन्ध एकअर्कामा केले बनाइरहेको छ भन्दा पाइथनले चाहिँ यिनीहरूको सम्बन्धलाई एकअर्कामा चाहिँ रिलेसनसिपलाई एकदम बढाइरहेको छ। त्यो कमन चिज के हो? पाइथन हो है। अब आफै सोच्नुहोस्, त्यो कस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज होला क्या, जुन चाहिँ सबै ठुला ठुला कम्पनी लगायतका ठुल्ठुला प्रोफेसनलहरू चाहिँ युज गर्छन्। कस्तो होला आफै सोच्नुहोस्, किन युज गर्छन्, कसरी युज गर्छन्, सबै मार्केट बुझेर चाहिँ मैले आजको भिडियो चाहिँ स्पेसल्ली तपाईँहरूको लागि त्यसैको मार्फत मैले ल्याएको छ है। मैले भनिसकेको छ, एकदम ठुलो रिसर्च गरेको छ। कपीमा हेर्नुहोस्, ल्यापटप हेर्नुहोस्, बोर्डमा हेर्नुहोस्, एकदम मैले यसको लागि चाहिँ 8 दिन लगाएको छु यो भिडियोको लागि चाहिँ है। ठुल्ठुला एआईहरूसँग खोजेर यताउता गरेर चाहिँ मैले कति पर्सेन्ट मान्छे पाइथन सिकिरहेछन्, जब अपर्च्युनिटीहरू कस्तो छ पाइथनको है, मार्केट कस्तो छ, नेपालमा लगायत जब पाउन सकिन्छ कि सकिँदैन, डिटेलमा आजको भिडियोमा म तपाईँहरूलाई सेयर गर्छौँ है। अब सबैभन्दा पहिला पाइथनको असली शक्ति हेरौँ हामी। मैले भनिसकेँ, पाइथन एउटा हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो है। मैले तपाईँहरू सिक्न चाहनुहुन्छ भने पनि मैले 100 डेको पाइथन च्यालेन्ज स्टार्ट छ, यही च्यानलमा चाहिँ डिस्क्रिप्सनमा हेर्नु होला, यही च्यानलमा चाहिँ म लिङ्क राखिदिनेछु। 100 डेको पाइथन च्यालेन्ज स्टार्ट भइरहेको छ, अनि मेसिन लर्निङ पनि गइरहेको छ है। म्याटप्लटलिब भयो, पान्डास, नम्पाई सिकिरहेको छौँ हामी। मैले पहिल्यै भनेको थिएँ तपाईँहरूलाई चाहिँ सोसियल मिडिया मार्फत मसँग जोइन हुन सक्नुहुन्छ, मेरो वाट्सएप पनि नम्बर छ, यदि तपाईँहरू जोइन हुन सक्नुहुन्छ भने मेरो टिम छ है, तपाईँहरू चाहिँ टिममा पनि जोइन हुन सक्नुहुन्छ। मेरो त्यसको लागि चाहिँ मेरो वाट्सएप नम्बर छ है, म डिस्क्रिप्सनमा राखिदिनेछु। सो सबैभन्दा पहिला संसार बदलिँदैछ है, संसार बदलिँदैछ। त्यही 10 वर्षभन्दा अगाडिको मान्छेले, कोडिङ गर्ने मान्छेले के भन्थ्यो भन्दा यो त प्रोग्रामर हो भन्थ्यो क्या कोडिङ गर्ने मान्छेले। तर अहिले के भइरहेछ हेर्नुहोस् त, अहिले एआई चाहिँ हाम्रो जुनसुकै मार्केटमा, डक्टर, टिचर, एग्रिकल्चर, जुनसुकै ठाउँमा पनि हाम्रो के युज भइरहेछ? एआई युज भइरहेछ। भनेपछि हेर्नुहोस्, अहिले एआईको मार्केट कति फापिरहेछ। 10 वर्ष अगाडिको तुलना गर्नुहोस्, 10 वर्ष पछि गर्नुहोस्। मैले पनि यही गरिरहेको छु क्या। अब के गर्ने भन्दा 5 वर्षपछिको रिसर्च गरिरहेको छु म अहिले चाहिँ, पाइथन अथवा हाम्रो एआई चाहिँ कहाँ पुग्नेछ भनेर रिसर्च गरिरहेको छु है। त्यसैले हाम्रो पाइथन च्याट जिपिटी मात्र होइन, च्याट जिपिटी लगायतका लाखौँ एप छन् कि, कच्छौँ कच्छौँ एपहरू, ठुल्ठुला एपहरू। अब पाइथन कहाँ कहाँ युज गरिरहेको छ हेर्नुहोस् है। अहिले चाहिँ एआई कस्तो आइरहेछ भन्दा च्याट जिपिटीले फोटोको लागि मात्र होइन, सबैको लागि काम गर्थ्यो नि त। अहिले चाहिँ छुट छुट्टै आइरहेछ क्या, फोटो इमेज थम्बनेल बनाउनलाई पनि एउटा एआई आइसकेको छ। हामीले केही प्रोम्प्टिङ थोरै के गर्नलाई पनि अर्को अर्को एआई आइसकेको छ। मार्केटमा एआई धेरै एपहरू आइसकेका छन् है। त्यसैले चाहिँ अहिले हामीले पाइथन सबै चिजको कमन के हुन्छ भनिसकेका छ भने पाइथन सबैमा कमन छ क्या। पाइथन जहाँ पनि युज हुन्छ, च्याट जिपिटी भयो, गुगल एआई भयो, जेमिनी, अनि चाहिँ हाम्रो के छ क्लाउड एआई, जुनसुकै ठाउँमा पनि हाम्रो च्याट जिपिटी अथवा जुनसुकै ठाउँमा पनि हाम्रो पाइथन युज भइरहेको छ है। एउटा तपाईँहरूलाई म कठोर सत्य भन्छु क्या। कठोर सत्य भने के हो, नेपालमा चाहिँ के छ भन्दा अहिले चाहिँ 2026, अहिले चाहिँ संसारमा 2026 चलिरहेको छ, नेपालमा के भइरहेको छ, 2083 चलिरहेको छ। भनेपछि 2083 4 2088, 2088मा चाहिँ अब नेपालमा म तपाईँहरूले रिसर्च गरिसकेँ भनिसकेको छ, यस्तो हुनेछ नि मार्केट, एआईको मार्केट यस्तो हुनेछ नि। अहिले नेपालमा लगभग 25,000हरू पाइथन सिके, 25,000 प्रोफेसर लगायतका 14 वर्षदेखि 50 वर्षका मान्छेहरू चाहिँ सिकिरहेका छन् कि पाइथन मात्र। भनेपछि हेर्नुहोस्, यो चाहिँ 2025को तुलना गरेर मैले ल्याएको, 2025को चाहिँ 2026को चाहिँ खासै छैन। भनेपछि 2015मा के थियो भन्दा 1500 जना मात्र थिए क्या पाइथन सिकिरहेका, पाइथन होइन, जस एआईमा चाहिँ इन्ट्रेस्ट भएका 15 जनाहरू थिए है। अनि 2025मा कति भयो? 25,000 भयो। अब मैले 2027मा चाहिँ अनुमान गरेको छ, मैले एआईबाट लगायतका ठुल्ठुला रिसर्च गरेर चाहिँ 50,000भन्दा मानिसहरू बढी चाहिँ के हुनेछ, पाइथनमा चाहिँ इन्ट्रेस्ट के पाइथनमा चाहिँ हामी सिकिरहेका हुनेछन् कि पाइथन सिकिरहेका हुनेछन्। भनेपछि मार्केट कहाँ गइरहेको छ आफै अन्दाज गर्नुहोस्। नेपालमा धेरै स्टुडेन्टको एउटा क्वेसन हुन्छ, के हुन्छ भन्दा अब नेपालमा चाहिँ हुन्छ चाहिँ के, एआईले पुरै जबहरू रिप्लेस गरिसक्यो, अब चाहिँ के हुन्छ, केही जब छैन, कम्पनीहरू छैन। तर यो सत्य हो, एआईले चाहिँ जबहरू रिप्लेस गर्छ। कस्तो कस्तो रिप्लेस गर्छ भन्दा सिम्पल खाले अब तपाईँहरू एक्स्ट्रा हुनु भएन भने चाहिँ पहिलाकै जस्तो छौ, पहिलाकै जस्तो जबहरू पाउनु त्यो चाहिँ एकदम कठिन छ अबको समयमा चाहिँ। अरूभन्दा एक्स्ट्रा छैन भने तपाईँले जब मिल्दैन, यो फिक्स ग्यारेन्टी नै हो है। यो पनि सत्य हो कि नेपालमा चाहिँ जब पाउनु अलिक गाह्रो छ, तर एआईसँग जब एआईले चाहिँ रिप्लेस गरिरहेको छ जब, त्यो पनि सत्य नै हो। तर एआईले जब मात्र रिप्लेस गरिरहेको मात्र छैन, एआईले जबको अपर्च्युनिटीहरू खोलिरहेको पनि छ नि त है। लगायतका एआई इन्जिनियरिङ लगायतका है, डाटा साइन्समा है, डाटा एमएल इन्जिनियर लगायतका अटोमेसनमा ठुल्ठुला बिजनेसहरूमा के युज भइरहेछ हाम्रो एआई अथवा पाइथन युज भइरहेछ। यसको सबैको ब्याकबोन हो पाइथन हो, जहाँ पनि पाइथन नै हो क्या है। पाइथन किन भन्दा पाइथन पढ्न एकदम सजिलो छ क्या, इङ्ग्लिस जस्तै छ। जस्तै हेलो प्रिन्ट हेलो हानिदियो, त्यो फर्स्ट प्रोग्राम भइहाल्यो हाम्रो। पढ्न अरू अरू प्रोग्रामिङ ल्याङ्ग्वेजभन्दा पाइथन पढ्न एकदम सजिलो छ। त्यसैले चाहिँ म तपाईँहरूलाई एकदम रिकमेन्ड गर्छु, पाइथन स्टार्ट गरिहाल्नुहोस्। तपाईँहरू सिक्नुहुन्छ भने, अब केही बन्नु छ भने अरूभन्दा एक्स्ट्रा हुनु एकदम जरुरी छ है। अब पाइथन कहाँ युज हुन्छ त है? पाइथन कहाँ युज हुन्छ भन्दा नि पाइथन चाहिँ कहाँ युज हुँदैन क्या। एआई लगायतका डाटा साइन्समा, अटोमेसन, साइबर सेक्युरिटी भयो होइन, अब एआई च्याटबोट जहाँ पनि के भइरहेछ, पाइथन युज भइरहेछ। त्यसैले चाहिँ पाइथन एकदम इम्पोर्टेन्ट छ क्या। त्यसैले भन्छु म तपाईँहरूलाई पाइथन स्टार्ट गर्नुहोस्, पाइथन सिक्ने स्टार्ट गर्नुहोस् भन्छु है। सो म चाहिँ यता मैले रिसर्च गरेको छ, टोटल कति पर्सेन्ट कति के के भइरहेछ मार्केटमा सब म तपाईँहरूलाई भन्नेछु है। अब नेपालमा चाहिँ अवसर छ कि छैन पाइथनको है? मैले भनिसकेको छ, पाइथनमा चाहिँ लगभग 2025को तुलनामा कति छ भने मैले 25,000 छ पाइथनमा मान्छेहरू सिकिरहेका है। दिनकै हाम्रो 200भन्दा बढी चाहिँ 300भन्दा बढी पोस्टिङ चाहिँ अनलाइनबाट भइरहेको छ पाइथनको जब अपर्च्युनिटीको लागि। लिङ्कडिनमा चाहिँ एकदम माग बढिरहेको छ पाइथनको। सबैभन्दा माग बढ्ने भनेको लिङ्कडिनमा चाहिँ पाइथनको नै रहेको छ। पाइथनको लगभग 76%का दरले चाहिँ पाइथनको चाहिँ पोस्टिङ भइरहेको छ। यो मैले ल्याएको थिएँ 2025को तुलनामा, 25 नेपालमा चाहिँ है, 2025को, 26को चाहिँ छैन अहिले है। त्यही भएर चाहिँ के भने मैले 76%का दरले चाहिँ पोस्टिङ भइरहेको छ पाइथनको जबको अपर्च्युनिटीको बारेमा चाहिँ है। सो त्यही भएर चाहिँ हाम्रो के छ, पाइथन एकदम बलियो प्रोग्रामिङ ल्याङ्ग्वेज छ। अब तपाईँहरू अहिले सोचिराख्नु भएको छ भने मैले तपाईँहरूलाई भनिसकेँ, पाइथन स्टार्ट गर्ने कि नगर्ने भन्दा पनि पाइथन स्टार्ट किन नगर्ने क्या है, पाइथन सिक्ने स्टार्ट किन नगर्ने। त्यसैले मार्केटमा अहिले पाइथन एकदम फापिरहेको छ। त्यसैले म तपाईँलाई स्ट्रङली रिकमेन्ड गर्छु पाइथन सिक्नु स्टार्ट गर्नुहोस्। सो अब चाहिँ म तपाईँहरूलाई के सेयर गर्छु भन्दा 2030सम्म चाहिँ पाइथन कहाँ कहाँ हुनेछ मैले यसको लागि भनिसकेको छु। म यसको प्रोजेक्ट गर्न लागेको छु, त्यसपछि म डिटेलमा तपाईँहरूलाई भन्छु, किनकि म अहिले रिसर्चमै छु होइन। 2030मा चाहिँ पाइथन कहाँ पुग्नेछ अथवा एआईले चाहिँ कहाँ कहाँ लग्नेछ यो दुनियाँलाई चाहिँ म त्यसको प्रोजेक्ट बनाइसकेपछि भनेको छु। म रिसर्चमै छु अहिले है। धेरै टाइम लाग्छ त्यसको लागि चाहिँ, 28 30 होइन, 2 महिना पनि लाग्न सक्छ, 3 महिना पनि लाग्न सक्छ, तर त्यो चाहिँ म बनाएरै छोड्छु। त्यही भएर म त्यो चाहिँ पछि भनौँला है। मैले यति विश्वास छ कि हरेक कम्पनीमा मात्र होइन, हरेक एग्रिकल्चर सेक्टरमा, डक्टरी सेक्टरमा, डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा के युज हुनेछ, हाम्रो एआई युज हुनेछ अवश्य नै। एआईमा चाहिँ मेन कमन के कुरा छ, पाइथन छ क्या है। त्यसैले चाहिँ हाम्रो पाइथन एआई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट जस्तोसुकै कम्पनीमाहरू पनि युज हुनेछ है। त्यो मेरो प्रेडिक्सन छ। सो अब चाहिँ हामीले नेपालका ठुला ठुला कम्पनीहरू जब कहाँबाट पाउन सक्ने भन्दाखेरि हामीले पहिला तपाईँहरूको लिङ्कडिन र गिटहब चाहिँ एकदम प्रोफेसनल हुनुपर्छ कि सबभन्दा पहिला। जब पाउने भनेको 99% चाहिँ अहिले पाउने भनेको लिङ्कडिन र गिटहब हेर्छ कि सबभन्दा पहिला चाहिँ कति प्रोजेक्ट गरेको छ, कति मार्केटमा चाहिँ गएको छ, कति त्यसको इन्टरेक्टिभहरू मान्छेहरू चिनजान भएको छ, अथवा त्यसको चाहिँ जब म तपाईँलाई एउटा रियल ऊ सुनाउँछु है। नेपालको चाहिँ तपाईँसँग स्किल छ, सबै स्किल छ है, ल पाइथनको स्किल छ मानौँ, सर्टिफिकेट पनि बवाल छ, तर तपाईँले एउटाले चिन्दैन क्या, भयो त भयो, तर मार्केटमा तपाईँहरू कोही पनि चिन्दैन क्या। मार्केटमा तपाईँ स्किल्स थाहा छ, कसलाई कसलाई थाहा हुन्छ कि तपाईँसँग पाइथन सिकिरहेको छ, पाइथन सिकिसकेको छ भन्दा कसलाई चाहिँ थाहा हुन्छ? ल तपाईँलाई कसलाई पनि थाहा छैन, तपाईँसँग सबै स्किल छ, मेसिन लर्निङको स्किल छ, पाइथनको छ, डिप लर्निङको छ है, जेनेटिक एआई सबै छ, तर कसैलाई थाहा छैन। अब कसरी थाहा हुन्छ त हामीलाई मार्केटमा चाहिँ के के भइरहेछ, कस्तो कस्तो कहाँ कहाँ गइरहेछ, दुनियाँ कहाँ कहाँ गइरहेछ? तपाईँ पाइथन स्किल सिकिराख्नु भएको छ तर कसैलाई थाहा छैन, भयो त भने। त्यसैले चाहिँ तपाईँको मार्केटिङ गर्नु एकदम जरुरी छ क्या है। मार्केटिङ गर्नुहोस्, लिङ्कडिन र गिटहबलाई एकदम प्रोफेसनल बनाउनुहोस्, एकदम बवाल बनाउनुहोस्। हरेक दिन चाहिँ लिङ्कडिनमा एउटा पोस्ट हाल्नुहोस्, अनि फलोवर्स अलिकति ठुल्ठुला मान्छेहरूलाई फलो गर्नुहोस्। अनि गिटहब चाहिँ दिनमा चाहिँ तिन होइन हप्तामा चाहिँ 3देखि 4वटा प्रोजेक्टहरू चाहिँ अपलोड गर्नुहोस् गिटहबमा, प्रोफेसनल बनाउनुहोस्। त्यहीबाट तपाईँहरूले एकदम तपाईँहरूको हेर्ने भनेको गिटहब र लिङ्कडिन हो कि मेन भनेको, जुनसुकै ठाउँमा पनि हेर्ने भनेको। त्यसैले चाहिँ ठुला ठुला कम्पनीहरू नेपालका, फर इक्जाम्पल के अरे हाम्रो क्लाउड फ्याक्ट्री भन्ने कम्पनी, सजिलो पात्रो कम्पनीहरू छन् होइन, दराज नेपाल भन्ने छ, जिमी भन्ने नेपालका, यी कम्पनी ठुल्ठुला कम्पनीहरू हुन् नेपालका, यिनीहरू चाहिँ त्यही हेर्छन् क्या। सो पोस्टिङ के अरे हाम्रो मैले भनिसकेँ 300 पोस्टिङ भइरहेको छ नेपालमा, लगभग 300 प्लस पोस्टिङ भइरहेको छन् पाइथनको चाहिँ।
त्यसैले चाहिँ तपाईँहरू आफ्नो लिङ्कडिन प्रोफाइल र गिटहब प्रोफाइल एकदम स्ट्रङ बनाउनुहोस्। नेपालमा चाहिँ लगभग 63%का दरले चाहिँ पाइथन डेभलपरहरू बढिरहेको छ, पाइथन सिकिरहेका छन्। 60% दरले चाहिँ एकदम बढिरहेको छ। भनेपछि अरू प्रोग्रामिङ ल्याङ्ग्वेजभन्दा पाइथन एकदम फापिरहेको छ नेपालमा पनि। जहाँ पनि युज भइरहेको छ, एआई एमएल भयो, च्याटबोट, जुनसुकै ठाउँमा पनि पाइथनै युज हुन्छ। त्यसैले चाहिँ अब पाइथन सिक्ने चाहिँ कहाँबाट सिक्ने त? मैले भने सिक्ने चाहिँ कहाँबाट सिक्ने? सबैभन्दा पहिला यो कुरा गर्नुहोस्, तपाईँको आफ्नो रोडम्याप क्लियर गर्नुहोस् पाइथनको लागि के के सिक्ने भनेर है। अब यस्तो यस्तो एआई चाहिँ तपाईँहरू एआईबाट बनाउन सक्नुहुन्छ आफ्नो रोडम्याप। त्यसको लागि म भिडियो ल्याउने चाहिँ पछि ल्याउनेछु, तर अहिले चाहिँ यति नै भयो है। सो सिक्ने कहाँबाट? नेपालमा चाहिँ अनलाइन फिजिकल क्लासहरू पनि हुन्छ, कलेजले पनि सिकाइरहेको छ होला कसो कसोको त है। तर एमआइटी भन्ने एउटा कलेज, एमआइटी कलेजले सिकाइरहेको छ काठमाडौँमा, के अरे सफ्टवेरिका भन्ने छ, एमआइटी भयो होइन। आइसिसी कलेजले पनि सिकाइरहेको छ, आइसी कलेजले पनि सिकाउँछ। मैले चाहिँ यसो गुगलमा चाहिँ रिसर्च गरेको थिएँ। त्यसपछि के छ, म भन्छु तपाईँलाई एकदम रिकमेन्ड गर्छु, तपाईँहरू फिजिकल नलाउनुहोस्। यस्तो एआईको जमानामा चाहिँ के गर्नुहोस्, आफै सिक्नुहोस् है, घरमै अनलाइन गर्नुहोस्। युडेमी भन्ने छ है, त्यसपछि कोर्सेरा भन्ने छ वेबसाइट छ, भनेपछि डाटा क्याम्प भन्ने वेबसाइट छ, भनेपछि क्यागल भन्ने छ, भनेपछि क्लाउड फ्याक्ट्री सब छन्। तर म तपाईँहरूलाई रिकमेन्ड गर्छु अनलाइनबाट गर्नुहोस् क्या। मैले पनि यो 100 डेको पाइथन च्यालेन्ज यही च्यानलमा छ, तपाईँहरू त्यहाँबाट पनि सिक्न सक्नुहुन्छ, मसँग डाइरेक्ट कन्ट्याक्ट पनि हुन सक्नुहुन्छ। म आफ्नो भएको नलेज तपाईँहरूलाई दिन रेडी छु, तर म पनि सिकिरहेको छु अहिले। म पनि कोही प्रोफेसनल होइन क्या, म पनि अहिले सेकेन्ड सेमेस्टरको स्टुडेन्ट हो, म पनि सिकिरहेको छु अहिले चाहिँ। लगभग मैले स्टार्ट गरेको चाहिँ 4-5 महिना भयो। म चाहिँ पहिलाभन्दा चाहिँ धेरै इम्प्रुभ भएको छ ममा चाहिँ, मेरो एक्सपिरियन्स भन्दा चाहिँ। त्यसैले चाहिँ मैले आफ्नो सबै योभन्दा अगाडिको जति पनि सिकेको छ नि, त्यो सबैको चाहिँ आज एउटा विश्लेषणको एउटा भिडियो बनाएको कि। त्यसैले चाहिँ मैले तपाईँहरूको लागि रिकमेन्ड गरेको के भन्दा पाइथन सिक्नुहोस्। अब डिसिजन लास्टमा के हुनुपर्छ भन्दा त पाइथन सिक्ने कि नसिक्ने भन्दा नि कि त आजबाट स्टार्ट गर्नुहुन्छ कि 5 वर्ष पछुताउनुहुन्छ, यो चाहिँ लेखेर राख्नुहोस्। आजबाट स्टार्ट गऱ्यो भने ठिक छ, पाइथन स्टार्ट गरेन भने 5 वर्ष पछुताउनु तपाईँको भाग्यमा लेखेकै छ, त्यही हरेको जस्तै। सो त्यसैले म आज तपाईँहरूलाई सबैलाई स्ट्रङली रिकमेन्ड गर्छु कि पाइथन स्टार्ट गर्नुहोस् है। पाइथन चाहिँ स्टार्ट गर्नु, जसरी हुन्छ पाइथन चाहिँ स्टार्ट गर्नुहोस्। त्यसपछि पाइथनपछि अरू अरू हुँदै जान्छ, तर पाइथन चाहिँ स्टार्ट गर्नुहोस्। आफ्नो रोडम्याप क्लियर गर्नुहोस्। फर्स्टमा चाहिँ रोडम्याप क्लियर गरिसकेपछि अब कसैलाई के छ भन्दा second semester, third semester, fourth semester पढिरह्यो भने तिनीहरूको गोल थाहा छैन क्या, आफ्नो के भन्ने के पढ्ने भनेर गोल थाहा छैन। के हो कलेजमा के अरे हाम्रो के अरे त सर्टिफिकेट मात्र लिन जान लाग्नु भएको होइन नि, सर्टिफिकेटले के काम लाग्छ क्या, स्किल छैन भने सर्टिफिकेटले चाहिँ के काम। त्यसैले चाहिँ स्किल सिक्नुहोस् क्या, अरूभन्दा एक्स्ट्रा हुनैपर्छ हामीले चाहिँ। किनकि मार्केटमा एआईले पुरै खाइरहेको छ, जबहरू रिप्लेस गरिरहेको छ, जस्तो सुकै जब पनि खाइरहेको छ। वेब डेभलपमेन्ट हेर्नुहोस् है, वेबसाइट बनाउने मैले अस्ति एउटा रिसर्च गरेको थिएँ। वेबसाइट के हुन्छ थाहा छ? क्लाउड एआईमा जानुहोस्, क्लाउड भन्ने किमी भन्ने एआई छ एउटा, किमी एआईमा जानुहोस्, तपाईँको डिटेल दिनुहोस्, 2 सेकेन्डमा फुस वेबसाइट बनाइदिन्छ कि किमी एआईले चाहिँ। क्लाउड एआईले पनि त्यही हो, जुन अहिले जस्तो सुकै कम्पनीको पनि यस्तो वेबसाइट बनाइदिइरहेको छ नि किमी एआईले चाहिँ, तर डिटेल चाहियो भने चाहिन्छ तपाईँहरूलाई चाहिँ। त्यसैले चाहिँ सब जब रिप्लेस भइसक्यो क्या, त्यही भएर चाहिँ अरूभन्दा एक्स्ट्रा हुनु छ। अरूभन्दा एक्स्ट्रा हुनुको लागि के चाहिन्छ हामीलाई? पाइथन सिक्नै पर्छ। सो आजको भिडियो चाहिँ यति नै गाइज। नेक्स्ट भिडियोमा हामी मैले भनिसकेको छ, अहिले चाहिँ म रिसर्चमै छु, त्यसैले भिडियो अब चाहिँ कि नआउनु सक्छ। त्यसपछि म चाहिँ त्यो प्रोजेक्ट ल्याएर आउनेछु। आजको लागि चाहिँ यति नै, नयाँ भिडियोमा भेटौँला। Thank you guys. तपाईँहरू चाहिँ नयाँ सिक्नु चाहनुहुन्छ, जोइन हुन चाहनुहुन्छ भने 100 डेको पाइथन च्यालेन्जमा चाहिँ जोइन हुन सक्नुहुन्छ। किन जोइन हुन सक्नुहुन्छ भन्दा मैले त्यसको लागि पनि मिहिनेत बवाल गरेको छु। त्यहाँ धेरै कुराहरू सिकिन्छ, हाम्रो ग्रुप बन्छ, कम्युनिकेसन बढ्छ, लिडरसिप बढ्छ है। त्यही भएर भनिरहेको छु, तपाईँहरू जोइन हुन सक्नुहुन्छ मेरो ग्रुपमा। Thank you.